एक समयको कुरा हो, एउटा सुन्दर तर सानो गाउँमा शान्ति छाएको थियो। गाउँका मान्छेहरू मेहनती थिए। बिहान सबेरै उठेर आफ्नो काममा लाग्थे। खेतीबारीमा अन्न फलाउँथे, घरगोठको काम गर्थे र खुसीसाथ जीवन बिताउँथे। तर त्यही गाउँमा एउटा यस्तो केटो बस्थ्यो जो अरूभन्दा बिल्कुलै फरक थियो। उसको नाम थियो कान्छो। कान्छो साँच्चै नै अल्छीको अवतार थियो। उसलाई बिहान ओछ्यान छोड्न पनि महाभारत जस्तै लाग्थ्यो। घाम आकाशको मध्य भागमा पुगिसक्दा पनि ऊ गुन्द्री ओछ्याएर सुतिरहेको हुन्थ्यो। आमा बुवाले मायाले सम्झाउँथे, कान्छो उठ, केही काम गर, पढ्न लेख्नतिर लाग। तर कान्छो एक कानले सुन्थ्यो र अर्को कानले उडाइदिन्थ्यो। उसको दिनचर्या भनेकै घाम ताप्दै लम्पसार पर्नु, अरूले ल्याइदिएको खानेकुरा खानु र फेरि निदाउनु थियो। गाउँका मान्छेहरू कान्छोको यस्तो आलस्य देखेर दिक्क मान्थे। बाटोमा भेट्दा नाक खुम्चाउँथे र एकअर्कासँग कुरा काट्थे, यो केटोको भविष्य के होला? यसरी अल्छी गरेर त जिन्दगी कसरी चल्ला? तर कान्छोलाई कसैको वास्ता थिएन। उसको लागि त उसको अल्छीपन नै स्वर्ग थियो र आराम नै जीवनको परम लक्ष्य। एक दिन गाउँभरि एउटा अचम्मको खबर फैलियो। हल्ला थियो कि गाउँ नजिकैको घना जङ्गलको गहिराईमा एउटा जादुमय रुख उम्रिएको छ। त्यो रुख साधारण रुख जस्तो थिएन। त्यसमा यस्तो अनौठो फल लाग्थ्यो जसलाई एकपटक खाए पनि कहिले भोक लाग्दैन थियो। यो खबर खास गरी ती मान्छेहरूका लागि खुसीको खबर थियो जो काम गर्न अल्छी मान्थे र दुःख नगरी पेट भर्न चाहन्थे। यो खबर कान्छोले पनि सुन्यो, तर अरू गाउँलेहरूको जस्तो ऊ उत्साही भएन। बरु उसले मनमा नै सोच्यो, जङ्गल जानु पनि त एउटा ठुलो झन्झट हो नि। फेरि त्यो रुखलाई जङ्गलभरि खोज्दै हिँड्नु, अग्ला हाँगाबाट फल टिप्नु कति गाह्रो काम। उसलाई यो सबै सोच्दा पनि आलस्य लाग्यो। गाउँका धेरै मान्छेहरू मिलेर जादुमय रुखको खोजीमा जङ्गलतिर लागे। उनीहरूको मनमा आशाको दियो बलिरहेको थियो। बाटोमा थुप्रै काँडाघारीहरू थिए। ठाउँ ठाउँमा उकाली र ओह्रालीहरू पार गर्नुपर्ने थियो। तर पनि उनीहरूले हार मानेनन्। धेरै दिनको अथक प्रयासपछि उनीहरूले अन्तमा एउटा अनौठो चम्किलो रुख देखे। त्यो रुख अरू रुखहरूभन्दा निकै फरक थियो। त्यसको पातहरू सुनौलो रङका थिए र त्यसमा सुन्दर सुनौला रङका फलहरू झुन्डिरहेका थिए, जुन प्रकाशमा पनि चम्किरहेका थिए। रुख देखेपछि मान्छेहरू खुसीले चिच्याउन थाले। उनीहरू एक अर्कालाई धकल्दै फल टिप्न तम्सिए। जसले जति सक्यो त्यति फल टिप्यो र आफ्नो झोला, थैली र बोराहरूमा भर्यो। उनीहरू अब कहिले भोकै बस्नु पर्दैन भन्ने सोचेर दङ्ग थिए। उनीहरूले त्यो जादुमय फललाई भगवानको वरदान ठाने। उता गाउँका कान्छा भने आफ्नै धुनमा मस्त थियो। उसलाई जङ्गल जाने दुःख गर्ने कुनै इच्छा थिएन। उसले सोचेको थियो, गाउँका अरू मान्छेहरू त गइहाले नि, उनीहरूले केही फल त मेरो लागि पनि ल्याउलान् नि, किन बेकारमा आफूलाई दुःख दिनु। ऊ फेरि आफ्नो ओछ्यानमा पल्टियो र निदायो। जब जङ्गल गएका मान्छेहरू धेरै दिनपछि फल लिएर गाउँ फर्के, उनीहरूले कान्छोलाई त्यही पुरानै अवस्थामा देखेर अचम्ममा परे। ऊ अझै पनि घाममा सुतिरहेको थियो, जस्तो कि संसारमा केही भएको नै थिएन। कान्छो, तिमी किन गएनौ जङ्गल? एकजना बुढो मान्छेले कान्छोलाई सोधे। त्यहाँ त यस्तो फल छ जसलाई खाएपछि कहिल्यै भोक लाग्दैन। कान्छोले आलस्यपूर्वक आफ्नो एक आँखा खोल्यो र फिक्का हाँसो हाँस्दै जवाफ दियो, जान त मन लाग्यो नि हजुर, फेरि त्यहाँ गएर दुःख गर्नु? तिमीहरूले ल्याएको खाइदिन्छु नि।
गाउँका मान्छेहरूले कान्छोको यो गैर जिम्मेवार कुरा सुनेर धेरै दिक्क माने। उनीहरूले आपसमा आँखा जुधाए र निर्णय गरे कि यो अल्छी केटालाई कुनै पनि फल दिनु हुँदैन। तिमी जहिले पनि अल्छी गरेरै बस्छौ भने अब भोकै मर, एकजना रिसले चुर भएको जवान मान्छेले भन्यो। अरूले पनि उसको कुरामा सहमति जनाए। अब कान्छोलाई बिस्तारै भोक लाग्न थाल्यो। सुरुमा त उसले खासै वास्ता गरेन। सोच्यो कि कसैले त दया गरेर केही खानेकुरा ल्याइदिन्छन् होला नि। तर दिन बित्दै गयो, कसैले पनि उसको वास्ता गरेनन्। उसको पेट भोकले चर्किन थाल्यो। अरू गाउँलेहरू भने त्यो जादुमय फल खाएर आराम गरिरहेका थिए। उनीहरूलाई काम गर्ने झन्झट पनि थिएन र भोकको चिन्ता पनि थिएन। तर कान्छो भने भोकले तडपिरहेको थियो। 2-3 दिनसम्म भोकले साह्रै सताएपछि कान्छोलाई लाग्यो, अब त साँच्चै नै केही गर्नुपर्छ। तर उसलाई के गर्ने भन्ने थाहा नै थिएन। उसले धेरै दिनदेखि कुनै पनि शारीरिक काम गरेका थिएनन्। उसका हात खुट्टाहरू पनि लट्ठ भइसकेका थिए। उठ्न र हिँड्न पनि उसलाई गाह्रो भइरहेको थियो। जसोतसो हिम्मत जुटाएर ऊ लखतरान पर्दै एउटा घरमा गयो र खाना माग्यो। तर घरका मान्छेहरूले उसलाई हेरेर भने, ए यो त त्यही अल्छी कान्छो हो, जहिले पनि सुतेर बस्छ, काम नगरी खान खोज्छ। हामीसँग तिमीलाई दिने केही पनि छैन, जाऊ यहाँबाट। अरू घरमा पनि उसले खाना माग्यो, तर सबैले उसलाई धत्कारे र खाली हात फर्काइदिए। अन्तमा भोकले व्याकुल भएर कान्छो फेरि त्यही जङ्गलतिर लाग्यो जहाँ त्यो जादुमय रुख थियो। उसको शरीर कमजोर भइसकेको थियो। पाइला पाइलामा उसलाई गाह्रो भइरहेको थियो। जब ऊ बल्ल तल्ल रुख भएको ठाउँमा पुग्यो, उसले देख्यो कि रुखमा एउटा पनि फल बाँकी थिएन। सबै फल गाउँका मेहनती मान्छेहरूले टिपिसकेका थिए। कान्छो निराश भएर एउटा सुकेको रुखको फेदमा थचक्क बस्यो र फुटफुटी रुन थाल्यो। उसलाई आफ्नो अल्छीपनको गहिरो पछुतो भयो। उसले सोच्न थाल्यो, यदि मैले पनि अरू जस्तै सुरुमै गएर केही फल टिपेको भए आज यो दुःख पाउने थिइनँ। किन मैले यति धेरै आलस्य गरेँ? उसले आकाशतिर हेऱ्यो र मनमा नै भन्यो, अब म के गरौँ? मसँग खाने केही छैन। फेरि जङ्गल गएर अर्को त्यस्तै रुख खोज्ने तागत पनि छैन। भोकको पीडा र पश्चातापको भावनाले ऊ भित्रैदेखि कमजोर भएको थियो। त्यस दिनदेखि कान्छोको जीवनमा ठूलो परिवर्तन आयो। भोकको मारले उसलाई अल्छीपन छोड्न बाध्य बनायो। उसले बुझ्यो कि काम नगरी बाँच्न सकिँदैन। उसले गाउँका मान्छेहरूसँग माफी माग्यो र उनीहरूको काममा सघाउन थाल्यो। सुरुमा त उसलाई गाह्रो भयो, शरीर दुख्यो, तर उसले हार मानेनन्। निरन्तरको प्रयासले उसको आलस्य हराउँदै गयो र ऊ पनि अरू जस्तै मेहनती बन्न थाल्यो। उसले खेतबारीमा काम गर्न थाल्यो, घाँस दाउरा गर्न जङ्गल जान थाल्यो। उसको काम देखेर गाउँका मान्छेहरू पनि खुसी भए र उसलाई सहयोग गर्न थाले। बिस्तारै कान्छोले आफ्नो परिश्रमले अन्न फलाउन थाल्यो, घरगोठको राम्रो स्याहार गर्न थाल्यो। अब उसलाई अरूको भर पर्नु परेन। त्यो जादुमय फलले गाउँका अरू मान्छेहरूलाई केही समयसम्म आराम त दियो, तर सधैँभरि भोक नलाग्ने त कहाँ हुन्छ र? एक दिन ती फलहरू सकिए, फेरि उनीहरूलाई काम गर्नुपर्ने भयो। तर कान्छोले भने आफ्नो बानी सुधारिसकेको थियो। ऊ अब परिश्रमी बनेको थियो र आफ्नो मेहनतले खुसी साथ जीवन बिताइरहेको थियो। यो लोककथाले हामीलाई यही शिक्षा दिन्छ कि अल्छीपन जीवनको सबैभन्दा ठूलो शत्रु हो। आजको अल्छीले भोलिको दुःख निम्त्याउँछ। परिश्रम नै सफलताको मूल मन्त्र हो र मेहनत गर्ने मान्छेले कहिले भोको बस्नु पर्दैन। कान्छोको भविष्य त्यति बेला उज्जवल भयो जब उसले अल्छीपन त्याग्यो।
र परिश्रमको महत्त्व बुझ्यो। त्यसैले हामी सबैले अल्छीपनलाई त्यागेर आफ्नो भविष्य उज्जवल बनाउनु पर्छ।